नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा निर्धारित चुनावमा केन्द्रित भएर संवाद गर्दैछौँ। यो अन्तर्वार्ता रेकर्ड हुँदा अथवा यो प्रसारण हुँदासम्म देशमा उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र बोकेर उम्मेदवारको मनोनयन गर्न जाने अवस्था आउनेछ, यदि मुलुकमा कुनै त्यस्तो उथलपुथल अथवा कुनै अप्रिय घटना घटेन भने। यद्यपि यति बेलासम्मको आकलन हेर्ने हो भने चुनाव हुने लगभग पक्कापक्की जस्तै छ। काङ्ग्रेसको मुद्दाले एउटा सन्देह थपेको छ, काङ्ग्रेस कुन आधिकारिक हो भनेर सर्वोच्च अदालतमा मुद्दा पुगेको छ, देउबा पक्षले मुद्दा दायर गरेको छ। त्यसको फैसला भएर यदि गगनहरूले फेरि निर्वाचन आयोगले दिएको मान्यता गुमाउनु पर्यो र देउबाहरूले मान्यता पाएनन् भने के हुन्छ? उनीहरूलाई दल दर्ता गर्ने समय पनि छैन। 5 पटक प्रधानमन्त्री भएका, डडेलधुराबाट 48 सालदेखि 79 सालसम्म लगातार जित्दै आएका शेरबहादुर देउबाको ग्रुप बाहिर बस्ला त? यो चुनावमा त्यो ग्रुपलाई बाहिर राखेर चुनाव गर्न सम्भव छ? चुनाव रोकिन्छ, हुन्छ, काङ्ग्रेसकै कारण रोकिन्छ। यति बेला फेरि प्रधान न्यायाधीश उपचारका लागि दिल्लीमा हुनुहुन्छ। यो अप्ठ्यारो परिस्थितिका माझ दलहरूले टिकट वितरण गरेका छन्। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, स्वतन्त्र पार्टी, राप्रपा लगायतले टुङ्गो लगाइसकेका छन्। काङ्ग्रेस यति बेला पनि दलदलमै छ, काहीँ पनि उसले टुङ्गो लगाएको छैन। केपी ओली झापा 5बाट चुनाव लड्दै हुनुहुन्छ। बालेन शाह केपी ओलीसँग प्रतिस्पर्धा गर्नका लागि तराई हुँदै झापा पुग्दैछन्। बालेन शाहले केपी ओलीलाई नमज्जाले हराउने उद्घोष गरेका छन्। हिजो घन्टी घरमा गएर घन्टी बजाएपछि मधेस पुगेका बालेन शाह र रवि लामिछानेलाई भेट्नका लागि मधेस नै बालेनमय, रविमय, स्वतन्त्र पार्टीमय भएको छ, जहाँ विमानस्थलको सिसा समेत झरामझुरुम फुटेको छ स्वागत गर्ने मान्छेहरूको भिडभाडमा परेर। यस्तो परिस्थितिमा एमाले, काङ्ग्रेस, माओवादीको अवस्था के होला? रासोपा देशव्यापी रूपमा बडो उमङ्ग हर्षोल्लासका साथ पहिलो पार्टी बन्ने उद्घोषका साथ आइराखेको छ। के आउला चुनावी परिणाम? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी नेकपा एमालेका नेता पूर्व सांसद दयालबहादुर शाहीसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा नेकपा एमालेका नेता दयालबहादुर शाहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
गएको एक महिना अगाडिको महाधिवेशनमा पद नपाउँदा पनि यहाँ सन्तुष्ट हुनुभयो। यही चुरो कुरोबाट यहाँले सबै कुरा व्यक्त गरिसक्नुभयो। म पार्टीका लागि अब लाग्छु। मलाई लागेको थियो दयालबहादुर शाही यो पटक फागुन 21को निर्वाचनमा बाजुराबाट चुनाव लड्नुहुनेछ। त्यहाँ पनि यहाँको प्रतिस्पर्धा हुने नाम अथवा टिकट पाउने नाम कहीँ कतै देखिएन। तपाईँलाई पार्टीले उपेक्षा गरे हो अथवा तपाईँ चाहिँ त्यागी भएको हो? खास के हो? मैले यहाँबाट सुरुवात गरेँ, किन टिकटमा तपाईँको नाम देखिएन?
अब यता उपेक्षा पनि भन्नुहुन्न, मैले त्यागेको पनि भन्न मिल्दैन। पार्टीको निर्णय भनौँ, सिद्धियो।
लालबहादुर थापा
हो, पार्टीको निर्णय,
पार्टीको निर्णय मान्नुहुन्छ तपाईँ? लालबहादुर थापालाई दिलो ज्यान दिएर सहयोग गरेर मत माग्न जानुहुन्छ? भित्रैदेखि तपाईँको मन मुटु खुसी भएर जानुहुन्छ तपाईँ?
यो अहिले प्रश्न सोध्नुभयो, मेरो विगत हेर्दा हुन्छ। दयालले दुनियाँलाई औँलो उठाउँछ, तर आफू एउटा मर्यादामा बसेको हुन्छ। तिन चारवटा मेरा आफ्नै मर्यादा छ। दयालले पार्टी फुट्दैन, दयालले गुट बदल्दैन, दयालले चाहिँ अन्तर्घात गर्दैन, दयाल बागी उठ्दैन। यो दयालको आफ्नो मर्यादाको रेखा हो।
तर देवत्वकरण गर्छ नि कुनै नेतालाई, जिउ छाडेर देवत्वकरण गरेर लम्पसार पनि पर्छ नि दयाल।
को
दयाल
होइन?
केपी ओलीमा त तपाईँ पुरै समर्पित हो नि त।
अब केपी ओली देश र जनताप्रति जो समर्पित हुन्छ उसप्रति उसका सहायकहरू समर्पित हुनु अन्यथा होइन। त्यसलाई निष्ठा भन्नुपर्छ। त्यसलाई मान्छे चाहिँ अहिले अराजक दासता ए के अरे चाहिँ चरण चुम्बनदेखि लिएर के के भक्ति भनेको छ, दास भनेको छ।
गगन थापाले भने अस्ति पार्टीको महाधिवेशनमा उद्घाटन गर्दा लास र दासहरूको पार्टी होइन बा भनेर, लास र दासहरू मान्ने पार्टी होइन भन्छ।
ए निष्ठालाई हो, ठिक हो, ठिक हो, ठिक हो। ऊ त कहाँ लास हो त, ऊ त कंश हो। कंशले बाउलाई जेल हालेर उग्रसेनलाई जेल हालेर राजा भएका थियो। ऊ त कसलाई मान्छ? कंशले कसैले मान्छ? कंश लास पनि थिएन, दास पनि थिएन, कंश कंश थियो। हो, गगन थापा पनि त्यही हो। कसैप्रति निष्ठा नभएको, अग्रजको आदर नगर्ने, जुन सिटौला, जुन चाहिँ शेखर, जुन देउबा, सबैको चरण चुम्बन गरेर आएको मान्छे हो। दुई लिस्टमा पर्छ ससुरा ज्वाइँ नै। यसका ससुरा ज्वाइँको हालत त अर्जुन सिंह केसी र गगन थापा त यी खन्चुवाहरू हुन्। गिर्जा जिउँदो हुँदाखेरि दुवै ससुरा ज्वाइँ देउबा र ओली दुवैको, देउबा र गिर्जा दुवैको टिममा परेर 22-22 सय भोट पाए हेर्नुहोस्। त्यसपछि सुशील र चाहिँ शेरबहादुर देउबाको कम्पिटिसन भएको बेला त्यो मुर्गा उसलाई सिटौलालाई बनाएर महामन्त्री लडे। त्यो बापत सिटौला गुटको एउटा गुट ऊ पाइन्छ नि मन्त्री, स्वास्थ्य मन्त्रीको ऊ पाए, पिण्ड पाए, पिण्ड खाए। त्यसपछि शेखरलाई मुर्गा बनाए। शेखरसँग लागे तर चाहिँ टिममा सहयोग गरेनन्। मिनेन्द्र रिजाल थिए नि त शेखर गुटको अर्को महामन्त्री, विश्व प्रकाशसँग साँठगाँठ गरे। त्यसैले शेखर, गिर्जाबाबु, सुशील, देउबा सबैको जुठो खाएर हुर्केको मान्छे हो। अहिले 40% शेखरको छ। अस्ति हस्ताक्षर त 40% शेखरको हो, 40% उसको छ, 38%, 62% 38% देउबाको छ। अब 42% देउबाको होला, के अरे शेखरको होला। 40-40% 80%लाई हावा खुवाएर यी दुई कंसहरूले पार्टी कब्जा गरेका छन्।
अब यो मैले टिकट बाँड्ने
अनि उल्टा हामीलाई लास र दास भन्ने कंसहरूले,
तपाईँहरू होइन, लास दास, लास दास उनै हो।
ए बा लास दास होइन, खलनायक हुन् उनीहरू। लास त एक दिन सबै 8 अर्ब मान्छे एक दिन लास हुनै हुन् होइन। अब निष्ठा सबैको हुनेवाला हुन् भनेपछि सबै निष्ठावान जति दास हुन्, तर यही खलनायक हुन्।
अब त्यहाँ त म आउने छु, त्यहाँ म आउने छु। मैले तपाईँले टिकट नपाएको प्रसङ्गबाट कुरा गरेको थिएँ, तर तपाईँ कति पनि बेखुसी हुनुहुन्न भनिसक्नुभयो, पार्टीका लागि गर्नुहुन्छ, सूर्य भाग झन्डाको लागि तपाईँ गर्नुहुन्छ होइन, त्यही हो नि।
मैले हो
तर तपाईँकै पार्टीभित्र त्यही तपाईँ बाजुराको अलि ओल्तिर, तपाईँ कर्णाली प्रदेशकै हो होइन, सुदूरपश्चिम, अलि ओल्तिर कर्णाली प्रदेशमा आउनु भने विष्णु रिजालको हिजोको स्ट्याटस हेर्ने हो भने तपाईँले भने भन्दा ठ्याक्कै उल्टो छ,
सुदूरपश्चिम। विष्णु रिजाल विद्वत मान्छे हुन् होइन, सुन्नु न, विद्वत मान्छे हुन्, केन्द्रीय सदस्य भए होइन।
उहाँले लेखेको कुरा हेर्नु न।
तर मेरो आजसम्मको अनुभव जिल्लाको सचिव नभएको, जिल्लाको उपसचिव नभएको, जिल्लाको उपाध्यक्ष नभएको, एक कार्यकाल जिल्लामा काम नगरेको अथवा भातृ सङ्गठनको केन्द्रको केन्द्रीय निकायको महासचिव लेभलको सम्म नपुगेको मान्छेले भूगोलको टिकट भने जति सजिलो छैन। मैले पनि म चुनाव जित्थेँ हेर्नुहोस्, तर मैले यो 2.5 वर्ष, पछिल्लो 2.5 वर्ष म खटाउन सोचेको थिएँ। त्यो समय छुट्टै ह्याम्परमा गयो, अब कसले पत्याउने। अघिल्लो 2.5 वर्ष मैले चित्त बुझ्दो ढङ्गले यहाँ पार्टीले पनि ठिक्क जिल्ला जान थाल्यो। यहाँ चाहिँ सांसदहरूलाई भ्याली छोड्न कहिले मनाइ गर्यो, त्यसले गर्दा हामी टाढा जिल्ला, टाढा घर, जिल्ला टाढा भएका सांसदहरूलाई मर्का पऱ्यो। त्यो भएको हुनाले मैले हत्या पनि गरिनँ होइन। त्यसो हो। त्यसैले यो असन्तुष्टि गनगन किन भन्दाखेरि सानो पार्टीमा भन्न मिल्छ, ठुलो पार्टी सम्बन्ध हो हेर्नुहोस् होइन। अब योगेश भट्टराई उपमहासचिवले टिकट पाएन भन्छन्, यो महादेव नेपालले पनि 51 सालमा टिकट महासचिव पनि भएर पनि लड्नु भएन कि। त्यो सल्लाह हो, कसको कसलाई कसखेर कसको मार्केट आएको छ, सेयर कसको चाहिँ जनमत कसको बढाएको छ
तर असन्तुष्टि हेर्नुहोस् त एमाले भित्र टिकट वितरणमा तपाईँ खुसी हुनुहुन्छ? पार्टीले जुन किसिमको ताप्लेजुङदेखि कञ्चनपुरसम्म टिकट बाँडेछ नि,
नै। अब यसलाई यसो हो, 195 सिट जति त सबैले राम्रै भनेका छन् त, एक होइन 100 कति 55 सिट, 55 सिट, 55-56 सिट त सबै सन्तुष्टि छन्।
65 टोटल त
6-7 जना हो, अब काम गर्दाखेरि 6-7 जनामा कहिलेकाहीँ तलमाथि हुनु पनि सक्ला होइन, तर त्यो आकाशै खस्यो पृथ्वी नै उल्ट्यो भन्न मिल्दैन क्या यसलाई।
भनेपछि ओलीले जसरी टिकट वितरण गर्नुभएको छ, चाहे लक्ष्मी महतो कोइरी हुन् तराईमा उठेका, चाहे गोर्खामा उठेका मिलन चक्रे हुन्, चाहे अर्को कहाँ या यो तराईकै बिचमा चाहिँ तपाईँको यो गौर हत्याकाण्डको अभियोग लागेका मान्छेसम्मलाई टिकट बाँडेको भनेर आएको छ, यी ठिक हुन् यी कुराहरू?
मलाई लाग्छ 48 अभियोगै लागेको भए त मुद्दा खारेज होला होइन, सफाइ पाएको मान्छे हुन्छन्, कहिले मान्छेले मुद्दा लाग्दैन त।
होइन, आरोप त हो नि। मिलन चक्रेको परिचय के छ समाजमा? कहिले मिलन चक्रेलाई दिनुहुन्छ, कहिले हाम्रो मनाङको के अरे दीपक मनाङेलाई दिनुहुन्छ, तपाईँहरूले पनि अचम्मै गर्नुहुन्छ क्या।
अब यो वाल्मीकि पहिला रत्नाकर डाकु हुनुहुन्थ्यो, रामायण रत्नाकर डाकुले लेखेको भन्न मिल्दैन कि वाल्मीकिले लेखेको हो भन्नु मिल्छ। अब त्यो पहिला एउटा अल्लारे उमेरमा 20 देखि 40 वर्षको उमेरमा कसले के गर्यो त्यो खोज्दै हिँड्ने पार्टीको फुर्सद हुँदैन। उहाँको मुद्दा, उहाँको उम्मेदवारी कायम रहन्छ र जिल्लाका जनताले जिताउँछन् भने पुराना कुरा कोट्याएर होइन, गोबर चाहिँ कुहिएर उ गरेर पक्का माटो भइसक्यो अनि माटोलाई भूतपूर्व गोबर ज्यू भन्न मिल्दैन नि के, माटो भनेको माटो हो।
दयाल बहादुर शाहीसँग कुरा गर्न कसले सक्छ र यार? तर्क गर्न त कहाँ सकिन्छ तपाईँसँग? उखान टुका तपाईँको उस्तो भएर खड्ग बोल्दै सिकाउनुहुन्छ
त्यसो होइन। अब 3 चोटि प्रधानमन्त्री भएको झापा जस्तो एउटा चेतनाको पुञ्ज भएको ठाउँमा मैले त कहाँ सिकाउनु, साथीहरूले भन्ने कुरा त्यो
होइन। तर तपाईँको पनि बानगी त आउँछ नि त, मान्छेलाई रना पर्ने पुग्लोकै पर्ने गरी दिनुहुन्छ।
अब त्यो त्यसैले एमाले के छ भन्दाखेरि कुनै कसैप्रति धेरै आग्रह पनि राख्नुहुन्न।
तर टिकट वितरणमा जुन वैज्ञानिकता अपनाउनु पर्ने थियो, एकछिन सुनिदिनु होला है। वीरेन्द्र कनौडिया कपिल वस्तुका उनको किसानलाई पैसा नतिरेका काङ्ग्रेसमा अर्कै आरोप खेपिरहेका मान्छे हुन्। अब उनी काङ्ग्रेसबाट असन्तुष्ट भएर एमालेमा प्रवेश गरे टिकटसहित, ग्यारेन्टीसहित। अब पर्सामा हेर्नुहोस् त, त्यो प्रदीप यादवलाई प्रवेश गराउनु भयो टिकटसहित। अनि सुनसरी 4मा एकजना डाक्टर अबुल हुसेन अन्सारी भन्ने हिजोको दिनसम्म शेरबहादुरको पक्षमा उभिएर गगन थापाहरूलाई दुध काटिरहेको थिए, काङ्ग्रेस फुटाउने यिनीहरू, काङ्ग्रेस पार्टी कार्यालय गगनहरूबाट जोगाउनका लागि हामी रेकी गरिरहेछौँ भनेर त्यहाँ केटाहरू राखेर रातभरि त्यहीँ बसिरहेको थिए। आज बिहान एमाले प्रवेश गरेर टिकट पाएर आएछन्। अनि यही हो टिकट बाँड्ने मापदण्ड।
ए बा, यो ती मात्रै हो र? यदि देउबाले यदि टिकट पाउनु भएन, के अरे न्यायालयबाट न्याय पाउनु भएन भने 60 जना काङ्ग्रेसकाले टिकट एमालेकै लिए पनि भइगयो त।
अनि के देउबा एमालेमा भातृ संस्थान भएर संस्था भएर बस्या हुन् त?
त्यो त भोलि चाहिँ 40 वर्ष
त्यही भएर गगन थापाहरूले देउबालाई सबक सिकायो भनिरहेछन् यहाँ मान्छे।
सुन्नु, 40 दल प्रतिशत सांसद भए त भोलि अर्को पार्टी गठन गर्न पाइन्छ नि त आरामले। हामी एमाले भनेको जुन मायाले धरधरी रह्यो त्यो मायालाई भेट्न मन लाग्छ। हामी दुईचोटि विभाजन हुँदा काङ्ग्रेस हाम्रा चोइटालाई उसले चाहिँ अक्सिजन दियो, तर हामी काङ्ग्रेसको जुन धार पनि पीडित भए पनि हामी उसलाई उद्धार गर्छौँ।
ए भनेपछि देउबा पक्ष सूर्य चिन्हबाट चुनाव लड्न तयार हो भने एमाले 60वटा दिन तयार छ।
त्यो पनि हुनसक्छ, त्यतातिर पनि जान सक्छ। हामी त्यस्तो हो क्या,
यो कुरा भइरहेछ।
भएको होइन। तर मेरो एउटा देखेको सिनारी हो देउबाको र हाम्रो अध्यक्षको हार्दिकता हेर्दाखेरि होइन, भोलि चाहिँ एकचोटिमा कुनै दिन यस्ता मैले शेरबहादुर देउबालाई भनेको थिएँ कि उहाँले मान्नु भएन। 2077 साल फागुनको मानौ 18 गतेतिर केपी ओली दोस्रो पटक मृगौला ट्रान्सप्लान्टको लागि हस्पिटलाइज हुनुभयो। 28 गतेतिर उहाँ चाहिँ डिस्चार्ज हुनुभयो। अनि ओली बाँच्ने भएपछि प्रचण्ड र माधवले अनि लडाकु मचाउन थाहा पाइहाल्यो होइन। अनि म चैतको 4 गते देउबा कहाँ गएको थिएँ। के भने भन्दाखेरि 72मा पनि तपाईँहरूले पालो पैसो तिर्नु भएन, अहिले अब ओली सङ्कटमा हुनुहुन्छ, तपाईँ दुईजना मिल्नुहोस् है होइन। एमालेमा कुनै सङ्कट आउँछ भने ए ओलीको यो चाहिँ विकास निर्माणको समृद्धिको ऊ तलमाथि पर्छ भने काङ्ग्रेस बाहिरबाट सहयोग गर्न तयार हुनुपर्छसम्म दाइ भन्नु तपाईँले भन्नुपर्छ भनेको थिएँ कि मैले। त्यसैले यी दुई ठुला पार्टी, यो गणतन्त्र किन आएको हो तपाईँलाई थाहा छ? राजाभन्दा 11 पुस्ताको राजाभन्दा परिपक्व दुईटा पार्टी छन्, एक एमाले छ, एक नेपाली काङ्ग्रेस छ भनेर जनताले अब यो बारम्बार समस्याको पोको राजा फाले पनि केही फरक पर्दैन भनेर पालेका हुन् कि। तर यी दुई पार्टी तलमल पार्नु भनेको गणतन्त्र कमजोरमा पार्ने, लोकतन्त्र धरापमा पार्ने, विदेशी डिप स्टेटका बुखेसाहरूको नग्न नाच कठपुतलीको हुने खतरा भएको हुनाले जुनसुकै ढङ्गका सहकार्यका सम्भावनाहरू जीवित छन्।
अब यस्तो के, विष्णु रिजालको अघि मैले चर्चा गरेँ। विष्णु रिजाल चाहिँ मालपानी का लागि हात नपसार्नु मेरो कमजोरी हो भनेर स्ट्याटस लेख्दैछन्। अब त्यो गोर्खामा नेकपा एमालेका अरू सङ्गठित सदस्य पनि थियो होलान्, तपाईँहरू मिलन चक्रेलाई दिनुभएको छ। वीरेन्द्र कनौडियाको ठाउँमा एमालेको नेता कार्यकर्ता थियो होलान्, अरू त्यहाँ टिकट पाउनका लागि आशा गरेको, उनीहरूको मन मारेर वीरेन्द्र कनौडिया पार्टी प्रवेश गर्दा बित्तिकै केही योगदान नभएको मान्छेलाई दिनुभएको छ। प्रदीप यादव, अबुल हुसेनलाई दिनुभएको छ। त्यहाँ त एमालेको मनमा त चोट लागेको छ नि। यो एमालेको लागि घातक काम होइन, आत्मघाती काम होइन। किन गर्ने त एमालेमा राजनीति?
वर्षौँदेखि एमालेमा रगत पसिना बगाएर चाहिँ एमालेको सङ्गठन बनाउन लाग्ने अनि टिकट चाहिँ भर्खर पार्टी प्रवेश गरेकाले बोकेर आउँछ भने भोट कुन नाताले हाल्छ मान्छेले?
यो यस्तो यस्तो रोनाल्डिनो भन्ने उहाँको ब्राजिलको खेलाडी हुनुहुन्थ्यो कि, पछि उहाँले चाहिँ उहाँको खेल खस्क्यो, अलिअलि त खेल्नुहुन्थ्यो, खेल त खस्क्यो, तर मान्छेले चाहिँ उहाँको ट्रेडमार्क घटिसकेको थिएन कि ब्रान्ड।
यो एमालेको उँधोगतिको उदाहरण होइन।
अनि त्यहाँको कोचले, प्रशिक्षकले के गर्नुभयो भन्दाखेरि तिनलाई पछिल्लोपल्ट 6 कि 10 कोतिरको उसमा टिममा पार्नु भएन। उहाँले प्रश्न उत्तर दिनुभएको थियो कि मैले रोनाल्डोको ब्रान्ड हेर्नुभन्दा पनि मैले उहाँको मैदानको खेल हेर्नुपर्ने हुन्छ, त्यही कारणले मैले नपारेँ। त्यस्तै अब म पनि पार्टीमा बसेको थिएँ त, कोही कतिपय हकमा म ओलीको निम्ति अहिले लालबहादुर थापाले टिकट पाउनुभयो होइन, ओलीको सामीप्यताको हिसाबले म उहाँभन्दा 1000 गुणा नजिक थिएँ त, म त्यो भिटो परेको पनि सक्थेँ होइन, तर म पनि जित्ने वाला हुँ, तर मै त्यही केटी चाहिन्छ गर्ने भने म टिकट लिन पनि सक्थेँ। तर म आफैले पनि दाबी थियो त पनि मैले डिस्टर्ब धेरै गरिनँ क्या,
तर हेर्नुहोस् त,
किन भन्दाखेरि उहाँको मभन्दा जिल्लामा अघिल्लो पालि 5 वर्ष पनि जिल्लामा धेरै कुर्नु भएको, अहिले पनि जिल्ला इन्चार्ज भएर उहाँले राम्रो, त्यसैले अन्याय मात्रै हुन्छ त। म 54 सालदेखि ओलीको मान्छे हुँ, तर चाहिँ लालबहादुर त 54देखि 70सम्म त अर्को विचार थियो होला नि त, करिब करिब कति वर्ष 54देखि 70सम्मको जोड्नुहोस् त, 16 वर्षसम्म चाहिँ टिमको हिसाबमा म ओलीसँग नजिक बढी हो। तेल लाउने आयो भनेपछि मलाई तेल लाउनै भन्छ नि त होइन, त्यो हामी चाहिँ त्यो सबै थिए, अरू फेरि जितेका सबै सिट जित्छन् त, नो कोही उनीहरूले लिएर चाहिँ तेल लगाएर लिएर हारेका पनि छन् त मान्छे, म त्यो गर्न सक्थेँ नि त। तर मैले ओलीले पनि हेर्नुभयो होला, मैले उहाँको ओलीको बढी मान्छे लिएँ, म रोएर पनि म माग्न सक्थेँ होइन, तर उहाँले हेर्नुभयो होला नि त फिल्ड, दयालको ब्रान्ड, दयालको चाहिँ आफूप्रतिको सामीप्यता भन्दा पनि अर्को साथीको फिल्ड हेरेर म अलिकता बढी देख्नुभयो कि त हो। त्यसो भएको हुनाले अब त्यो त्यो त्यो
अर्को पार्टीबाट आएको पर्यटकको फिल्ड चाहिँ कसरी बढी हुन्छ? अर्को पार्टीबाट आएको त
अर्को साथीको पार्टीको भने अर्को साथीको, ए अरू देशभरका बाजुराको होइन देशभरका,
होइन, मैले अर्को पार्टीको कुरा गर्दैछु, होइन देशभरको, जस्तो कपिलवस्तुकै वीरेन्द्र कनौरी।
उनीहरूको पनि यसो त्यो कहिलेकाहीँ हुन्छ। हेर्नुहोस्, आफूसँग 11 जना टिमका खेलाडी छन्, अर्को राम्रो कहिले खेलाडी टिमको आउँछ भनेपछि त्यसलाई क्याप्टन मान्न पनि तयार हुनुपर्छ।
तर त्यति बेला त्यति यस्तो हुन्छ नि त सर,
लोकतन्त्रमा एउटा हाइट वेट पुगेका पार्टी, लोकतान्त्रिक किताको होस् या वामपन्थी किताको होस्, एमाले भनेको बहुमुखी क्याम्पस हो, त्यो लेभलका मान्छे आउँछन् भने welcome.
अब यसो हुन्छ नि सर, रुखको हाँगाको टिप्छु भन्दै गर्दा हातको पनि कहिले कहिले जाने खतरा हुन्छ नि।
त्यो हामीसँग एमाले भनेको चार कुरा, चार किसिमको पार्टी हो। काङ्ग्रेससँग लोकतान्त्रिक हिसाबले नजिक छ, राजावादीसँग देशभक्तिको हिसाबले नजिक छ, अब वामपन्थीसँग अग्रगमन र गरिबमुखी जनजीविकामुखी एजेन्डाको हिसाबमा नजिक छ, र रासपासँग नयाँ युवाहरूको संवेगसँग नजिक छ होइन। अहिले तपाईँ हेर्नुहोस्, महेश बस्नेत
सबैसँग नजिक हुँदाखेरि भोटभरि अब सब अन्त्य जाने भयो, एमाले लुखलुक्क पर्ने भयो भन्छन्।
त्यो होइन, सबैको यता आउँछ।
हेर्नु त,
यो पालिको चुनाव त हेर्नुहोला, एमाले एक्लो मैदानमा
हार्ने
दुई तिहाई आउँछ,
एमालेको।
हेर्नुहोस्।
सुन्नु है, तपाईँको उपाध्यक्ष विष्णु पौडेल एक दिनसम्म पाल्पामा हुनुहुन्थ्यो, अर्को दिन बुटवल झुल्किनु भयो।
त्यो अरू अरू अरूले त अरू त्यसलाई यसरी भन्ने बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ।
मान्छेले त्यो सुन्नु सुन्नु कसरी बुझ्छन्? एक अर्को तपाईँको पार्टीको उपमहासचिव, अहिले तपाईँको पार्टीको उपमहासचिव योगेश भट्टराईका हाराहारी काङ्ग्रेसका दुई युवाले क्रान्तिकारी कदम चाले भनेर स्वयं एमालेभित्र भनिरहेछन्। त्यो म व्यापक चर्चा तपाईँसँग गर्नेछु। तिनीहरूले त्यो हिम्मत गरेर टिकट बाँड्ने ठाउँमा पुगिरहँदा तपाईँको पार्टीभित्र उनीहरूकै समकालीन योगेश भट्टराई केपी ओलीसँग टिकट मागेर रुवाबासी गर्दा पनि पाएका छैनन्, नोट अफ डिसेन्ट लेखेका छन्, यति बेला पनि 10 ठाउँमा करेक्सन गर्नुहोस् अध्यक्षज्यू भनेर भनिराखेका छन्, टिकट पनि पाएको छैनन्।
हो,
एक अर्को गोकुल बास्कोटा निरन्तर चुनाव जितिरहेछन् पछिल्लो समयमा। गोकुल बास्कोटा कुनै बेला केपी ओलीकै निकट थिए, उनलाई समेत चित्त दुखाइएको छ काभ्रेमा, अब कसरी जित्ने हो एमाले? हेर्नु भएको छ यसको मेसेज देशभरि के जान्छ?
तिनवटा तिन। अब सुन्नुहोस्, मान्छेले मैले तपाईँले तपाईँ भनेको राम्रो हुन्छ, तपाईँले म पाएँ भनेको राम्रो हुन्न।
विष्णु पौडेलले एकै ठाउँबाट धेरै चोटपटक चुनाव लडे। यहाँका जनता कहिले मदेखि वाक्क भएका छन् कि भनेर आफ्नो 56 सालमा पहिलोपटक उहाँलाई सांसद बनाउने पुरानो क्षेत्र उहाँ सम्झिनुभयो होइन। तर बुटोलका जनताले के गरे, हामी तपाईँलाई त्यहाँ जान दिन्नौँ, तपाईँको यहीँ आवश्यकता छ, यहाँमा बोलाए होइन, छोड्न दिएनन् बुटोल, रूपन्देही छोड्न दिएनन्। त्यसो भएको हुनाले त्यसलाई त्यसरी लिनुहोस्। अर्को अब योगेशजीले गगन र विश्वले टिकट बाँडे, मैले टिकट बाँड्ने एउटा उपद्रव गर्न पाइनँ भनेर थुक निल्नु पर्दैन, घुटुक्क थुक निल्नु पर्दैन।
आफूले मागेर पनि पाएन,
किन भन्दाखेरि गगन र विश्वले बाँड्ने टिकट हुलाकका टिकट हुन्, ओलीले बाँड्ने टिकट दुई तिहाई उन्मुख जनमत उन्मुख पार्टीका टिकट हुन् होइन। कंश हुन नपाएको पछुतो गरेर रुनु पर्दैन योगेशजीले। तब उहाँको कंश हुने चाहना थियो। 54 सालमै उहाँले नेपालगञ्जमा युथ फोर्स लिएर, युवा बटालियन लिएर, पिपल भोलिन्टियर लिएर त्यहाँ कार्यकर्ताका जनप्रतिनिधिका भोटहरू भाँडेको मान्छे हो। 78मा माधव झलनाथलाई उता पठाएको मान्छे हो। 58मा चाहिँ माले बनाउनु पार्टी सिद्ध्याइदियो भन्ने ओलीको रिसले माधव र प्रचण्डको चरण चुम्बन गरेर ओलीलाई डिम्की नै नदिने षड्यन्त्रमा पनि लागेका मान्छे हुन् योगेश भट्टराई। उहाँको सपना धेरै थियो ओलीसहित अग्रज पुस्तालाई उनलाई उग्रसेन बनाएर कंश हुने योगेशको धेरै ठुलो सपना थियो। अस्ति पनि त्यही खुटुक्क थुक निलेर गगनजी हामीले पनि गऱ्यौँ तर यति गऱ्यौँ, त्यहाँभन्दा तपाईँले धेरै गर्नुभयो,
तिमीहरूले पनि गर्यौ, हामी बोल्ने मात्रै गर्यौ, तिमीहरूले काम गर्यौ,
हामीले पनि केही गऱ्यौँ भनेको छ, तर तपाईँले धेरै बढी गर्नुभयो, बधाई छ।
बधाई छ।
हो, असफल कंशले कंश हुन नसकेकाले कंशलाई बधाई दिएको हो।
अनि त्यही झोकमा हो केपी ओलीले योगेश भट्टराईलाई टिकटबाट वञ्चित गरेको।
नै जो चाहिँ जो
यदि त्यो नलेखा भए योगेशले टिकट पाउँथ्यो कि होइन भने गोकर्ण विष्टले उता टिकट पाएका छन्।
नै सुन्नु न, लालबहादुर थापा कुनै बेला योगेशजीको असाध्यै नजिकको मान्छे होइन, अहिले मेरो टिकट लिएर गएको मान्छे, तर उहाँ सुध्रिनु भयो। 71मा ओली टिमबाट यहाँ नव महाधिवेशनमा केन्द्रीय सदस्य जितेपछि वामदेव झलनाथ माधव कहाँ गए थाहा भएन भने मैले ओली छोड्दिनँ भनेर उभिनु भयो त लालबहादुर थापा होइन। तर यो खुरे कहिल्यै पनि खुरे पात यो अर्का खुर काट्न नछोड्ने होइन, उहाँले त्यो राजनीति गर्नुभयो। त्यसो भएको हुनाले
अनि त्यही झोकमा हो नदिया टिकट, नत्र भने जितिरहेको मान्छे योगेश भट्टराई उपमहासचिव टिकटबाट वञ्चित भएपछि त्यो जिल्लामा मेसेज के जान्छ?
त्यो यसो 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 नै सङ्गठन उहाँको चुनाव भनेको म त के राम्रो थिएँ र मायाको हेराइ राम्रो भएर मात्रै जितेको मान्छे हो उहाँ। यहाँ काठमाडौँ दुईवटा चुनाव हार्नुभयो, 70 र 64 होइन। एउटा लाइकिलो केटो योगेशजीको खुट्टा गतिला छैनन्, त्यो रिसेप्सनमा चाहिने मान्छे हो टाइपको मान्छे हो। खुट्टा नभए पनि रिसेप्सनमा चट्ट राम्रो देखाइदियो भने भइहाल्छ, अप्ठ्यारो परेर त काम लाग्दैन। 54मा एमाले टुक्रियो, उहाँ काम लाग्नु भएन। 65मा एमालेको पखाला लाग्यो, पत्ता साफ भयो, उहाँ काम लाग्नु भएन। जो बलियो भएर उहाँको प्रशंसातिर लाग्नुभयो उहाँ। 74मा एमाले सङ्कटमा आयो, मन्त्री भागेर त्यो पार्टीको मुढलो ल्याउन लाग्नुभयो। अनि अस्ति जेनजी आए, जेनजीको प्रशंसातिर लाग्नुभयो, आतङ्ककारीहरूको प्रशंसातिर लाग्नुभयो, लुटपाट आगजनी हिंसा यिनीहरूको प्रशंसातिर लाग्नुभयो। त्यसले ओली राजनीतिमा योगेश भट्टराईको चेहरा मात्रै हो, खुट्टा छैन, ऊ उभिनै सक्दैन। अझ त्यो नउभिएको समीक्षा छैन। हामीले सकेनौँ गगनजी, तपाईँले सक्नुभयो भन्छ होइन। तर यति हुँदाहुँदै पनि उहाँ जित्ने आधार भइदिएको भए केबल कार प्रसङ्गमा फस्नुभएको छ। 48, 56, 64, 70 लगातार जितेको ठाउँ हो। ती जित्ने उम्मेदवारलाई साइड लगाएर ओलीले आफ्ना टिमका माधव र झलनाथको हो भने जान्दा जान्दै 70को टिकट दिनुभयो। त्यो पछि बैगुनी केटो भन्ने कारण त्यही कारणले हो कि
गएर मन्त्री बनाउँछु भनेर भाषण पनि गर्नुभयो त ओलीले
भाषण गर्नुभयो, 74को टिकट दिनुभयो, जिताउनु भयो, 78मा जिताउनु भयो, मन्त्री पनि बनाउनु भयो 79मा होइन। त्यत्रो यिनको टिकट 79मै पनि खोसिनु पर्थ्यो खास आग्रह भए त होइन, दियो।
78मा मन्त्री।
तर अहिले उहाँको बरानभन्दा पनि अघि रोनाल्डिनोको जस्तै के उहाँको बरानभन्दा पनि हामीले त्यहाँको खेल विश्लेषण, चुनावी राजनीतिको खेल विश्लेषण गरेर उहाँलाई अहिले गतिलो छैन। किन भन्दाखेरि पुराना 48 सालदेखि 70सम्म अखाडा कुरेका मान्छे होइन।
अस्ति चुनावमा उपमहासचिव ओलीको फरक समूहबाट उठ्यो भनेर गरे त होइन त्यो।
1-2% त्यो पनि हुनसक्छ, के कौन सा ठुलो कुरो भयो त? ओलीलाई
अनि जेनजी आन्दोलनपछि लगातार ओलीले जिम्मा लिनुपर्छ, ओलीले जिम्मा लिनुपर्छ भनेर लगातार बोले, त्यो पनि हो।
त्यो पनि हुनसक्छ, हुनु पनि सक्छ, त्यो पनि के हो त? हुनु 155
अनि त्यो पार्टी नेकपा एमाले हो कि ओली प्राली हो त त्यो?
यसो हो, 155 ठाउँमा राम्रो भयो त उहाँले पनि भनिहाल्नुभयो, 10 जना मात्रै चेन्ज गर्नु भन्नुभयो। हामी 90 नम्बर ल्यायौँ, कहिलेकाहीँ 90 नम्बर आइरहेको त कहिलेकाहीँ 5 नम्बर चाहिँ म दिँदैन भनेर चाहिँ थाकेर हिँड्न पनि पाइन्छ कि।
अब त्यहाँ क्षितिज थेबेला दिनुभएको छ, तपाईँहरू जानी जानी हार्न खोज्नुभयो होइन? यो योगेशको पनि अपमान हो, एउटा युवा सङ्घको नेतालाई लगेर एउटा केन्द्रीय नेतासँग
त्यो ठाउँ भनेको विशेष गरी लिम्बू क्षेत्र हो, जनजाति बहुल क्षेत्र हो। योगेशजी जतिको असल नेता भएर मात्रै एउटा विराट सम्भावना भएको, उहाँले त्यो त्यो विराट सम्भावना यो खरदारे प्रवृत्ति, यो भन्सारको खरदार हुन्छ नि, जो आए पनि प्रत्येक वर्ष 30 वर्ष भन्सारमा गइहाल्छ कि सेटिङ हानेर। माधव झलनाथ वामदेव प्रचण्डसँग लागेर उहाँले चाहिँ राम्रा राम्रा अनेरा सोबीको अध्यक्षदेखि महासचिवदेखि सोबीको सभापतिदेखि लिएर राम्रा राम्रा टिकटदेखि लिएर राम्रा राम्रा क्षेत्रको इन्चार्जदेखि लिएर सब सुविधा खाएर माधव झलनाथ सब प्रचण्ड ओली सिपी मदन सबैको पालाको जुठो सोहोरेर मोटिया मान्छे हो, बुझ्नुभयो नि। त्यसो भएको हुनाले त्यो केही राम्रा पक्ष, अनुभवको पक्ष, केही सम्पर्कको पक्ष बढी पनि होला, सुविधा पाए मान्छे। भन्सारको 30 वर्ष भए खर्दाले त सिडिओको अनि सचिवको भन्दा पनि बढी सञ्जाल हुन्छ कि उसको।
हो, त्यो सञ्जाल चित्त दुख्यो।
त्यो सुन्नु न, हो सुन्नु न, सञ्जाल त त्यो पनि हो, तर अहिले पटक पटक सधैँ त्यही भन्सारमै सरुवा गर्ने हाकिम चाहिँ हुम्ला पठाइदियो भने दुर्गममा जाँदैन भन्ने मिल्छ? जानु पर्यो नि प्रणाली, कहिले चाहिँ दुर्गममा पनि जानु पर्यो क्या।
तर त्यति विधि भिजेको राम्रो मानेको मान्छे तपाईँले अर्को उम्मेदवार उठाइदिँदा उहाँले मनले सहयोग गर्नु भएन, बाहिर बाहिर मात्रै अब पार्टीको लागि गर्नुभयो भने
अब त्यो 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 तर यसो कुरा योगेशजीको 1-2 मैले भने सङ्कटको बेला नउभिने र हुँडो ल्याउने कारणले मात्रै उहाँ थन्किनुभयो, नत्र योगेशजी भट्टराई यति विष्णु पौडेल र शङ्कर पोखरेलका जति सधैँ सघाउने, सङ्कटको बेला 54 सालको दाग, 78को दाग छ नि, जो यो पार्टीमा हुडो ल्याउने, जेनजीको बेलाको दाग नहुने हो भने ओली कमरेड तपाईँ आराम गर्नुहोस्, यहाँ अर्को मदन भण्डारी जन्मिसकेको छ, त्यो भन्ने क्षमता भएको नेता हो। फेरि म उहाँको त्यो राम्रो क्षमताको सम्मान गर्छु, तर सङ्कटको बेला जति बेला नेता चाहिन्छ नि, अस्ति मिन विश्वकर्माले भन्नुभयो कि नेताले आफ्नालाई भर र अर्कालाई डर जसले दिन सक्छ नेता त्यही हो भन्नुभयो क्या।
तर त्यो कमजोर भयो त्यो।
ओलीमा त्यो छ, तर योगेशमा अर्काको प्रशंसा,
अनि योगेश
सुन्नु, आम्नाको निन्दा, ठ्याक्क उल्टो।
गगन र विश्व यो भन्दा भन्दै गयो त नेतृत्वमा
ओलीको र योगेशको कस्तो हो अन्त विपरीत ध्रुव किन भयो भन्दाखेरि अलि राम्रो युवा सबै एकै उमेरको भए पनि योगेशजी पर्सनालिटी भएको मान्छे हो क्या। तर समस्या कहाँ आयो भन्दाखेरि राम्रालाई आफ्नालाई भर र अर्कालाई डर होइन कि अर्काकालाई भर आफ्नालाई डर सिर्जना गर्ने सङ्कटको बेला योगेश त्यहाँनिर चुक्नुभयो। अर्को एउटा कुरा छ हेर्नुहोस्, योगेशजीको अर्को भोलि जीवनमा अमर अन्तिम समय हर कायरलाई वीर बनाउने अवसर दिन्छ, समय हर अयोग्यलाई योग्य हुने दिन्छ। एकजना मान्छे चाहिँ 32 गुणले युक्त बुहारी खोज्न गएछ हेर्नुहोस्, गएछ, अब 32 छैनन्, मेरो छोरीको त 10 30 छन् भनेछ उसले, इष्टले, कुटुम्बले होइन, अब 30 भएर पनि ल्याएर आउँ भनेर ल्याएछ। ल्याएर आएको त के चाहिँ 30 गुण रहेछन् भन्दाखेरि त्यो घर आएपछि खाना नखाँदासम्म कसैसँग नबोल्ने, खाना खाइसकेपछि उठ्दै नउठ्ने, चल्दै नचल्ने
बुहारी।
बुहारी। अनि गएछ, तैँले के भिडाइस्यो, त्यो 32 बनाए 30 गुण छन् त छँदैछन् भन्थिस् भन्नुभयो तपाईँले, तपाईँको छोरी त यस्तो गर्न लाग्यो। होइन 2 गुण त हो, 2 गुण खराब छन् भनेको थिएँ, खाना नखाँदासम्म कसैसँग बोल्दै नबोल्ने, खाना खाइसकेपछि सुत्ने, चल्दै नचल्ने, 2 गुण त कम भन्न मात्रै बाँकी राखिएको थियो त, 2 गुण मात्रै कम त भनेको थिएन हो। त्यसैले यी साथीहरू जो ओलीको विरोध गर्ने होला, हामी ओली धारकालाई के मान्छे नै होइनन् ठान्ने होला, यी के हुन् भन्दाखेरि 30 गुणका त हुन्, तर 30 गुण कस्ता छन् भन्दाखेरि ती 2 गुणले बाँकी 30 गुणलाई पनि ड्यामेज उठाइदिने होला।
तर अब हेर्नुहोस्, तपाईँहरूकै ओली ग्याङकै, ओली ग्रुपकै, ओली समूहकै गोकुल बास्कोटाको हालत हेर्नु त।
अब गोकुल बास्कोटा नेता
केपी ओलीको छोरो जस्तो भएर घर समेत रुँगेर बसेको
नेता भनेको नदी हो। कहिलेकाहीँ यो चाहिँ यो यत्रो काठमाडौँ उब्जाउ ठाउँ, यो जहाँ अहिले समथल ठाउँ भन्नु न, सहरदेखि लिएर धानका लहरसम्मलाई सुइटेबल ठाउँ, यहाँका खोलाले बनाए होइनन्, खोलाले बनाएको त हो होइन। नेता भनेको खोलो हो, बगरलाई खेत बनाउन सक्छ, खेतलाई बगर बनाउन सक्छ। कृष्णप्रसाद सापकोटा 64 सालको चुनावमा तत्कालीन बागमती अञ्चलका भरिमा एमाले एउटा सिट मात्रै जित्यो, हेर्नुहोस्, ती कृष्णप्रसाद सापकोटा हुन्। तिनको टिकट 70मा खोसेर ओलीले गोकुल बास्कोटालाई अपूर्व अवसर दिनुभएको। अब योपालि म भीमरावलाई एमालेमै राखौँ, एउटा छेत्रीको छोरो, पश्चिममा त्यत्रो देउबा ओली, देउबा र चाहिँ लोकेन्द्र बहादुर चन्दपछिको थर्ड नेता बचाउँ भनेर लागेपछि ओली मदेखि आजसम्म रिसाउनु भएको छ होइन। म अझ पनि गोकुल बस्तालाई पेल्नुहुन्न भन्ने मान्छे हो फेरि, तर उहाँलाई रिस उठेको हुन्छ नि त पछि, वरदान दिएको मान्छेलाई होइन। अनि आएर चाहिँ सुतिया बेला चक्कु हान्न फेला पऱ्यो भने केही दुःख लाग्यो होला। अनि भीमराव जाँदाखेरि मैले भने तीर्थाको मुखै पहिरी। कहिलेकाहीँ गोकुल बास्कोटाजीको अस्ति एउटा प्रसङ्ग भयो, हामी ओलीको त ज्यानै नराख्ने षड्यन्त्र हो नि त त्यो। सौभाग्यले ओलीको ज्यान सेनाले फिर्ता सकुशल फिर्ता ल्यायो, यिनीहरूको षड्यन्त्र त सिद्ध्याउने हो के। त्यसैले 23 पछि लोकतन्त्रको अपहरण, ओलीको चिरहरणमा हामी एमाले कार्यकर्ताको हालत कस्तो भन्दाखेरि त्यो रामको सीताजीको हरणपछि हराएका राम, बिलापमा परेका, अल्लाह बिलापमा परेका रामको जस्तो थियो। सीताजी हरणको बेला एउटा कथा छ कि अहिले ओलीको माथिको षड्यन्त्रमा रमाउनेहरूको र सकेको गर्नेहरूको एउटा कथा। सीताजीको हरण भयो, राम र लक्ष्मण खोज्दै हिँडे। अनि अब वृक्षसँग पनि, रुख वृक्षसँग पनि संवाद गर्ने उनीहरूको क्षमता होइन। अनि सल्लाहलाई सोधे, ए सल्लो, तिमी त अग्लोमा छौ, टाकुरामा छौ, सुवा सुवा सु सुसेली हालेका छौ, मेरो सीतालाई कहीँ देख्यौ भने देख्दा देखेर रहेछ, ऊ त रामतिर रहेछ कि। यहाँ हावा आइराखेको छ, यहाँ सुसाट घुघाट छुट्टै छ, हावासँग मिसिएर म यहाँ चाहिँ सुसाट घुघाटतिर लागेको छु, कहाँ तेरो सीता देखेँ भन्छ अरे। अनि रामले श्राप दिए, तैँले देखिए पनि मलाई थाहा छ, तेरो औकात तेरो नियत बुझ्नलाई मैले सोधेको थिएँ, यति सुक्खा बोल्ने नदेखे भन्न पनि त सक्थिस् न, कहाँ चाहिँ मेरो चाहिँ तेरो सीता देखेँ, मेरो सुसाट घुघाट छुट्टै छ भन्छ, सुसेली हाल्नु छ, सुसाउनु छ हावासँग। त्यसले जस्तो चाहिँ टर्रो कुरा गरिस् नि त्यस्तै हुनु, तँलाई काट्यो भनेपछि फेरि नपलाउने हुनु, सुक्खा ठाउँमा मात्रै तेरो बास हुनु भन्थ्यो। त्यो त्यस्तो भयो। अनि ऐसेललाई सोधेँ, ए ऐसेलु मेरो सीतालाई देखेको थियो भन्दाखेरि यहीँबाट लग्यो, मैले रोक्नु खोजेको थिएँ, यो मेरो यहाँ लुच्यो भनेर चाहिँ मेरो हाँगो लुचे हाँगो देखायो, मैले त प्रयास गरेको छु सकिनँ। ए तिमीले प्रयास गर्यौ, एउटा नारीलाई एउटा विश्वदादाले अपहरण गरेर लग्दाखेरि तिमी रमितै भएन, कम्तीमा रोक्ने प्रयास गर्यौ। तिम्रो कुरा सुन्दाखेरि जुन मेरो आनन्द आयो, रसिलो मनमा जसरी रसिलो हो, तिमीले पनि त्यस्तै मिठो फल दिनु, जति काटे पनि पलाउनु। त्यसैले हामीले त्यो सकेको गऱ्यौँ कि ओलीको निम्ति, लेख्यौँ, बोल्यौँ, लड्यौँ। बिचरा महेश बस्नेत आफ्नै घर पोलेको छ। नेपाल आमाका असल सन्तानलाई एकजुट गरेर उनीहरूलाई हिम्मत दिएर एमालेको लोकतन्त्रको नेपाली जनताको गुमिसकेको हिम्मतलाई, गुमिसकेको खुसीहरूलाई फिर्ता ल्यायो नि त यो 2 महिनामा।
अब तपाईँले यो भनिरहँदा
गोकुललाई सोधेको उहाँलाई के भन्नुभयो थाहा छ? तपाईँ त्यो जानुभयो ओलीलाई भेट्नुभयो भन्दाखेरि यहाँ आफ्नै त धोती टोपी छैन, कहाँ जानु? यो मान्छेको पिन्च पर्छ हेर्नुहोस्,
तर राजनीतिमा यस्ता व्यक्तिगत कुरा ल्याएर नेताहरूको हुर्मत दिने भने एमाले पार्टी रहला।
पिन्च पर्छ। तर यतिको भरमा म अझ यतिको भरमा म अझ गएर गोकुलजीले भीमराजले जसै दयालजी एकैछिन मिलाउनुहोस् भन्नुभयो नि त, म लागेँ नि त।
गोकुलजीले भनेपछि म पनि केपी कमरेडलाई कमरेड क्षमा दिनुहोस् भन्ने मान्छे हुँ। फेरि मेरो लक्ष्य त्यो होला, तर मान्छेले भन्न बोल्न जान्नु।
तर त्यो लेभलका नेताहरूले यसरी कत्लेआम गर्दा त पार्टी रहन्छ भने क्या, कसले जित्ने कसले क्या, कस्ता अनुहार।
कत्लेआम त कसरी भयो, कत्लेआम कसरी भयो, कत्लेआम त्यो कृष्ण प्रसाद सापकोटालाई उखेलेर दिएकै हो त, पालो त मौका त दियो त, अरूलाई पनि पालो दिनु पर्यो होला, उखेलिएकै भन्ने 5 वर्षपछि दिँदै हो कि त।
अनि ईश्वर पोखरेललाई किन दिनु भएन ईश्वर?
अब ईश्वर कमरेडले अगाडिबाट चुनाव हार्नु भएको थियो, अहिले त उहाँ जतिको नेता भोलि कोही राष्ट्रिय सभा ल्याउने हो कि?
तर 64मा ओलीले हार्नु भएन र चुनाव, 70मा त ओली चुनाव लड्नु भयो।
उहाँले त 2-3 पटक हार्नुभयो त एकै ठाउँमा, ओलीले त एकचोटि हार्नुभयो, फेरि हिम्मत गर्नुभयो, जितेको जिते हुनुहुन्छ नि त। तर ईश्वर पोखरेलको चुनावी राजनीति 56मा जित्नुभयो, सुन्नु न, 56मा जित्नुभयो, मदन र मनमोहनको राप्ता भयो, 64मा हारिहाल्नुभयो, 70 हारिहाल्नुभयो, 64 74 त्यो बेला हाम्रो गठबन्धन सब्रिएको थियो होइन, काङ्ग्रेस घेराबन्दीमा थियो नि त त्यतिखेर।
सुरेन्द्र पाण्डे, सुरेन्द्र
तर 79मा फेरि हारिहाल्नुभयो। अहिले नजित्नु पनि त सक्नुहुन्छ नि त, भोलि राष्ट्रिय सभा होला नै, यसो कुरा सबै राष्ट्रिय सभा हुनसक्छ।
सबै जित्छन् त।
त्यो लेभलको नेतालाई बारम्बार हराउनुहुन्न भन्ने पनि हुनसक्ला।
ओली आफै कति धरापमा हुनुहुन्छ तपाईँले ख्याल गर्नुभएको छ? झापा क्षेत्र नम्बर 5 हिजोसम्म राप्रपासँग गठबन्धन गर्नका लागि त्यहाँ 3 छोडिरहनु भएको थियो। धेरै आवाज उठिसकेपछि त्यो अहिले 3मा पनि उम्मेदवार चयन गर्नुभयो। ओली आफैलाई चुनाव जित्छु भन्ने ग्यारेन्टी छैन। बालेन शाह हेर्नुहोस् त, देशको भरभराउँदो नेता, अहिले तराईमा जान्छन्, तराईमय भएको छ, काठमाडौँ आउँछन्, काठमाडौँमय हुन्छ, जहाँ जान्छन् त्यहीमय छ। बालेन केपी ओलीलाई काउन्टर दिन हराउनका लागि झापा 5मा गएर उहाँ अड्डा जमाएर बस्न लागिसक्यो। अहिले तराईमा देखिरहनु भएको छ नि बालेनप्रति जनताको आशा।
ल ल यसो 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 हामी
अनि केपी ओली आफै धरापमा हुनुहुन्छ, जित्नुहुन्छ?
यसो एउटा पहलमानले भालुसँग भिडन्त भएछ, भालुको बङ्गारा चुहाइदियो खुसी, अनि पछि कुकुर भुक्न आएछ हेर्नुहोस् गाउँमा, कुत्ताको त सिप चलेन त कुत्ताको भनेको अरे कि। प्रचण्ड भनेको शेर हो, बालेन भनेको बिरालो हो। प्रचण्डको करङ धुल्याएको एमाले यो बालेन भिलेनदेखि चाहिँ बिरालोदेखि डराला सोच्नुहुन्छ। त्यसो भएको हुनाले यो एमाले नै एउटा सङ्कटले अवसर ल्याउँछ। प्रचण्डप्रतिको 18 वर्ष एउटा बाग्लै प्रचण्डप्रतिको जनताको भरम र प्रचण्डमा भएको नसा दुवै उतार्ने एमाले हो। 18 वर्ष लाग्यो, 52देखि 70 साल, 52 सालदेखि 70 साल, ठ्याक्क 18 वर्ष। र प्रचण्डको जालसाजी र प्रचण्डको भरम नबुझ्दा 18,000 मान्छेले अनाहकमा मारिनु पर्यो एक। र उनका असल चेला भनेका माओवादीमा जन्मिन्छन् कि भनेको बाहिर जन्मेके, त्यो भनेको यही रवि र यही बालेन हुन्। यी दुई प्रतिको भरम, गुरुप्रतिको गुरुको नसा उतार्दा 18 वर्ष लाग्यो, चेलाको नसा उतार्दा एमालेलाई 2 दिन लाग्यो। 23 र 24 गते देशले दुःख पाए पनि एउटा सङ्कटले अवसर ल्यायो। बालेन र रविको अत्याचारबाट देशले मुक्ति पाइसकेको छ। त्यो घोषणा हुन फागुन 21 गतेको मतपट्टिकाका प्वाल हेर्नुपर्ने हुन्छ।
ओलीले भित्रभित्रै हियाउ गुमाइसक्नु भएको छ, हार खाइसक्नु भएको छ भन्छन्। बालेनको यो उम्दा उपस्थिति देख्नु भएको छ नि तपाईँले, हेर्नुहोस् त त्यो बालेनप्रति मान्छेको आशा, craze.
Oli is the power house of courage. Oli भनेको हिम्मतको पावर हाउस हो। उहाँको शब्दकोशमा निराशा हताशा छैन। मर्ना से डरना के, म चाहिँ जिउ सुखानीका 500 सँगै मार्न तयार पारिएको मान्छे हो। 14 वर्ष जेलमा बसेको मान्छे हो होइन। यो बालेन भिलेन त बुखेचा मात्रै हुन्। हाम्रो लडाइँ महाशक्ति एमाले नेपाललाई बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का बनाउने एउटा खेल मोहरामा महाशक्ति छ। त्यसमा चाहिँ राष्ट्रपति हुनुहुन्छ, त्यसमा सेनापति मुछिनुभयो, त्यसमा प्रचण्ड र माधव थपिए, त्यो सबै गरेर ओलीको सत्ता छिने यी सबैले। त्यसपछिका यी सुदन यी चाहिँ हाम्रो दही पोखियो, तपाईँको झिँगाको मन परी भयो होइन, तर हाम्रो दही पोखिए पनि गाई मरेको छैन। यो चुनावमा थाहा हुन्छ।
तर यस्तो नि, महानगरपालिकाको मेयर लड्दा बालेनले कसैले जित्छन् भन्ने आकलन गरेका थिएनन्।
त्यो त 64को चुनाव प्रचण्डले जित्छन् भने त आँकडा थिएन कहिले हुन्छ।
जहाँ केशव हो, अहिले रासोपाको हुइम त्यस्तै छ, क्रेज त्यस्तै छ सर।
तर 64को त्यो होइन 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 64को हुइम प्रचण्डले 70सम्म टिक्छौँ खोजे, तर 120 सिटको पार्टी 25मा झऱ्यो। बालेनले 79को एउटा भरम होइन, एमाले टुक्रिएको बेला एउटा भरम आजसम्म टिक्ने सोचिएको छ। भदौ 22 गते 23 र 24 गते मेड इन चाइना आज छ भोलि छैन भइसकेको छ।
तपाईँ त्यो बालेनलाई भनिरहनु भएको छ, केपी ओलीप्रति पनि त छ नि, त्यत्रो 76 जना मर्दा केपी ओली प्रधानमन्त्री थिए, दोष केपी ओलीमाथि छ।
18,000 मर्छ मरे त प्रचण्ड बालेन हर्कले 18,000
आफ्ना बच्चा बच्ची 76 जनाले 23 र 24 गते छातीमा गोली खाएर मरेको सम्झेर मान्छेले भोट हाल्छ?
सुन्नु यी चारजना गोली खाए।
हाल्छ?
18,000का प्रचण्डले मारे पनि होइनन्, राज्यले मार्यो नि त आधा त होइन। तर जड को हुन् भन्दाखेरि 18,070का को मृत्युमा हिजो गुरु 18,000को मृत्युमा गुरुको आदमी छुएको छ, व्यक्ति तोक्दाखेरि राज्य पर भनौँ होइन। 70को मृत्युमा बालेन हर्क रविको हात रङ्गिएको छ।
ओली होइनन्, ओली होइनन्।
हो, यो राज्य पनि होला, 18 राज्य पक्ष र विद्रोही पक्ष हुन्छ नि त होइन। विद्रोही पक्ष दोहोरो भिडन्तमा त दुई विद्रोही पक्ष हुन्छ नि त। यहाँ माइतीघरमा गोली चले भए ओली मात्रै हुन्थे, त्यहाँ त घुसपैठ भयो होइन, घुसपैठ भयो भनेर नानीहरू त घर गइसकेका थिए त।
ल ठिक छ, अब त्यति बेलाको आन्दोलनको चर्चा म गर्न चाहेन मैले। अब ओलीले बालेनलाई जित्ने पक्का छ होइन
अब यो के हुन्छ भन्दाखेरि यो चितुवालाई पनि पालेको रहेछ एकजना मान्छेले, कुकुर पनि पालेको रहेछ हेर्नुहोस्। अनि एक दिन दौडाउँछु, मेरो कुकुर दौड्न एक नम्बर छन्, दौडाउँछु भनेर चाहिँ चितुवालाई पनि सामेल गरेपछि चितुवा बन्छ अरे कि दौडेन। किन दौडेन भन्दाखेरि मेरो अब यिनीहरूसँग लड्न त मेरो अपमान हुन्छ। यो बालेनलाई हुन त यो बाहुन र ठकुरी छेत्रीले डुबाए भन्छन्, हेर्नु भोलि बिग्रियो भने मान्छे भए आफै भयो भन्छन्। जनजाति मधेसी दलित यी समुदायलाई बाहुनले ठगे, छेत्रीले ठगे, ठकुरीले ठगे भन्छन्। यो रवि बाठो बाहुनले एक मधेसीको राम्रो उदयमान एउटा नक्षत्रलाई सिद्ध्याउन झापा पठाउँदैछ। भोलि हार्यो भने ओलीबाट हार्यो भन्नेवाला छैन, रवि बाहुनले मलाई ठग्यो, हामी जो पनि मधेसीले ठग्छौँ भनेर यो रुनेहाल हो। यो
भने ओलीलाई डर छैन। राप्रपाको ठिकै यसो खोज्नु भएको थियो नि त, गठबन्धन गर्ने कुरा थियो,
राप्रपा त जति चाहिँ बैगुनी भए पनि राजेन्द्र लिङ्गदेललाई यहाँभन्दा अगाडि पनि हामीले जिताएका हौँ।
उनीहरूले ओलीलाई हामीले जितायो भन्छन्।
यसो यी सबै न्यु खोज्छन् होइन। अब यही रविजी दुईचोटि गृहमन्त्री त हामीले बनाएका हौँ, प्रचण्डले बनाउनु भयो त उहाँलाई होइन। ओली त यही बालेनकन घरमा बोलाएर तपाईँलाई दिए होइन, वडा सदस्यहरू हाम्रा बढी छन् त, कहिले हामीले अप्ठ्यारो पार्यौँ? यो किन हो कुन्नी, हामी मायाले मर्छौँ, यी काँडाले कोर्छन् कि हामीलाई सबै। किन भन्दाखेरि देश बिथोल्नु छ यिनीहरूलाई, अब सकिँदैन, जनताबाट दण्डित हुने हो भने एमाले कहाँ आउँछ, नत्र चाहिँ देश बिथोल्न थाल्छन् कि जो पनि।
अब कति ल्याउँछ त एमाले देशभरिबाट?
हामीले 74मा 121 सिट जिते आउँ समानुपातिक र प्रत्यक्ष गरी, अहिले कम्तीमा 125 सिट आउँछ।
125। तर नेपाली काङ्ग्रेसको महाधिवेशन विशेष महाधिवेशन भयो, तपाईँले अहिले पनि गगन थापा र विश्वप्रकाशलाई कंश भनिराख्नु भएको छ। उनीहरूले नेतृत्वमा अहिले यति बेला तपाईँ र म कुराकानी गरिरहँदा नेपाली काङ्ग्रेसले टिकट बाँड्यो भने त्यो टिकटमा गगन थापाको हस्ताक्षर हुनेछ। त्यो हिम्मत र त्यो ल्याकत यो उमेरमा ल्याए। तपाईँहरू अहिले पनि बुढो गोरुले गाई ओगट्या जस्तो अथवा वर्षौँदेखि वर्ष
गगनले बाँड्ने टिकट अघि हुलाका टिकटहरू म भन्दैछु त, हो
होइन, तपाईँ त्यो भन्दै हुनुहुन्छ, तपाईँहरूको यो आत्म शान्तिको लागि आत्मरतिको लागि पनि होला।
त्यो त तपाईँ हो।
अब टिकट बाँड्दैछन्
अब तपाईँले मलाई यो थुक मिल्ने खालका कुरा नगर्नु, गगनले टिकट बाँड्यो तिमी दास हुन्छौ भन्ने यो हो भन्नु हो, ठिक छ।
हुनुभयो त तपाईँहरू,
मेरो बाटो भनेको रामको जस्तो, रामले चाहेको भने त्यो जङ्गल जा भन्ने बुढो बाबुको दाढी उखेल्न पनि सक्थ्यो, तर सहेर राम्रै भयो त, तपाईँले त भगवान् भयो त राम।
तर बाउले गल्ती गरेपछि त हामीले घरमा यहाँ करेक्सन गर्नुहोस् त भन्छौँ त।
सुन्नु र सुन्नु सुन्नु न सुन्नु न, केही बाध्यता हुन्छ, सुप्रिमेसीसँग केही बाध्यता होला। अर्को कुरा, कंसले युवा थियो, जेनजी थियो ऊ त, जेनजीहरूको गुरु अहिले मान्छेहरू जेनजीलाई अहिले राम बनाउन तयार छैनन्। राम पनि जेनजी थियो हाम्रो समयको होइन, अहिलेको जेनजीको उमेरको थिए। र कंश पनि जेनजी नै उमेरका थिए, कृष्ण पनि जेनजी नै थिए, बुझ्नुभयो नि? त्यसो भए हामीले राम्रो काम गर्नुपर्छ, बुझ्नुभयो नि?
तर यस्तो क्या, उनीहरूले त
खलनायकको बाटो, गगन खलनायकको बाटो हो, दयालको नायकको बाटो हो।
पोखरीमा जमेको होइन, पोखरीमा जमेको फोहोर त्यो झार त ओखेल्नु पर्यो नि त। वर्षौँदेखि हेर्नु त, 51 सालदेखि ओली निरन्तर सत्तामा छन्, 48 सालदेखि शेरबहादुर निरन्तर सत्तामा छन्।
वर्ष के यी फटा अपराधीहरू के एक थरी कि 11 पुस्ता एउटै राजा, एउटै वंश, एउटै परिवार, जन्मजात जन्म के भन्छ, जन्मको श्रेष्ठताको आधारमा होइन कि त्यता दिनुपर्ने कि 5 वर्ष जनताको आदेशबाट को 80को पनि सुन्नु न, जनादेशबाट त 80को वर्षको पनि जित्न सक्छ, 70 60को पनि जित्न सक्ला होइन, 40को पनि जित्न सक्ला, 20को पनि जित्न सक्ला।
हिम्मत हुनु पर्यो नि सर। भृकुटीमण्डपमा त्यो मान्छेको उपस्थिति हेर्नु त। उनीहरू त के भन्छन् थाहा छ?
4 पुस्ता हुन्छन् के राजनीतिमा जहिले पनि।
तर उनीहरू के भन्छन् थाहा छ? उनीहरूले हामीले यस्तो सूचना पायौँ
अनि त्यो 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 के अरे गोपाल मानसिंह श्रेष्ठ हात उठाएर आयो भने विष्णु पितामह भनिदिने होइन।
गोपाल मान श्रेष्ठ,
अनि आफ्नो स्वाभिमानमा उभियो, आफ्नो क्षमतामा उभियो भने शेखर कोइराला चाहिँ देउबालाई बार देख्ने,
यस्तो हो नि सर, राजनीति त सक्नेले गर्ने हो नि सर, जसले जनता प्रभावित पार्यो उसैले गर्यो।
त्यो पनि हेरौँ न त।
अब मेरो प्रश्न कहाँ रह्यो भने,
अब हुँदा खानाको फर्स्ट पार्टी अब काङ्ग्रेस कति रासोपा फर्स्ट हुन्छ कि यो फर्स्ट हुन्छ ठेगान छैन, सिद्धियो। अहिले मैदानमा त एकलौटी एमाले हो।
अब सुन्नु न, उनीहरूले के भन्छन् भने केपी ओली र शेरबहादुर देउबा जब भेटे, गुन्डुको कारण देउबा चाहिँ अहिले यो अपमानित हुनु पर्यो, हामीले त राम्रै तरिकाले बहिर्गमन गर्न खोजेका थियौँ, गुन्डुका ओली गएर जब शेरबहादुरलाई भेटे उनीहरूले आधा आधा बाँडे 165मा, एमाले जितेको एमाले, काङ्ग्रेसले जितेको काङ्ग्रेस, र जहाँ जसको प्रभाव छ त्यहाँ उही उठ्ने भनेर उनीहरूले टिकट समेत बाँडिसकेका थिए। हामी यस कारण काङ्ग्रेसलाई एमालेको भातृ संस्था हुनबाट जोगायौँ, ओलीको भातृ संस्था हुनबाट जोगायौँ। शेरबहादुर देउबा त ओलीको भातृ संस्थाको एउटा अध्यक्ष भइसकेका थिए, पार्टी जोगायो, काङ्ग्रेस जोगायो, कसैसँग गठबन्धन गर्दैनौँ, 165 स्थानमा हामी लड्छौँ भनेर उनी लड्दैछन् त।
त्यो ठ्याक्कै भयो भन्नु पनि त्यो होइन होइन होइन, यसो लड्नु एउटा कुरा हो, लड्नु होइन,
तपाईँहरूलाई चाहिँ किन यति धेरै पीडा भएको? प्रचण्डलाई त भएको छैन त।
लड्नु होइन कि यसो लड्नु हो कि पल्टिनु हो होइन भने 57 जितेको थियो, अहिले पनि 57 जितेको छ काङ्ग्रेसले, एमालेसँग गरेर बिले त 82 जित्थ्यो नि त।
होइन, यस्तो क्या, गगन र विश्व चुनाव जित्नका लागि मात्र होइन नि त सर।
अब 28 वर्ष काङ्ग्रेस अब अनि के त, अनि यो केही पनि होइन, 28 वर्ष।
ल ठिक छ, मैले भन्न खोजेँ जे गरेर पनि जित्ने।
अर्को कुरा के हो भन्दाखेरि विदेशीको पैसा हो,
मेरो कुरा के, गगन र विश्व आउँदाखेरि प्रचण्ड आफ्नो पाराले हिँडिरहेछन्, माधव नेपाल आफ्नो पाराले हिँडिरहेछन्, टिप्पणी छैन।
त्यो हामीलाई पनि झन् राम्रो छ भने
अब सुन्नु न, उनीहरूको भाषणमा महेश बस्नेतको टिप्पणी छ, शङ्कर पोखरेलको टिप्पणी छ, सूर्य थापाको टिप्पणी छ उनीहरूको। अनि उनीहरू निर्वाचन आयोगमा जान्छ, निर्वाचन आयोगले गगन विश्वलाई मान्यता दिन्छ, महेश बस्नेतको रुवाबासी छ, अनि सर्वोच्चमा मुद्दा परेको छ अहिले होइन। तपाईँहरू त पुरा केपी ओली भन्छन् सडकबाट माग्दैमा पार्टीको नेता पाइँदैन, कति चित्त दुख्यो के शेरबहादुर नहुने त सत्तामा जानै सकिन्न भन्ने तपाईँहरूले पीडा
हामीलाई चित्त दुखेको छैन। झन् चाहिँ काङ्ग्रेसको बिग्रेर हामीलाई सुन्नु सुन्नु सुन्नु, काङ्ग्रेसको बिग्रेर झन् हामीलाई यो बिरालोको भाग्यले दही पोखे जस्तै भइरहेको छ, हामीले झन् राम्रो छ, हामी रुँदैनौँ।
बधाई दिनु न युवाहरू आयो भनेर।
तर हामी जित्नुको लागि मात्रै होइन, मूल्य र मान्यताको भ्यालु होइन, काङ्ग्रेसको बहुमत चाहिँ लाई बाहिर पारेर होइन, बहुमतलाई बाहिर पारेर छलियो।
अनि तपाईँ लोकतन्त्र मान्नुहुन्छ नि होइन, लोकतान्त्रिक प्रक्रियामा मान्नुहुन्छ नि होइन?
अहिले
निर्वाचन आयोगको कुरा मान्नुहुन्न? भोलि सर्वोच्चले गगनलाई मान्यता दियो भने मान्नुहुन्न?
रुजु नै गरेका छैन यिनीहरूको, कति प्रतिशत भयो भन्ने थाहा पनि छैन होइन। अहिले हिजो ऋषि धमलाको कार्यक्रममा देख्नुभयो, मरेका मान्छेको हस्ताक्षर गऱ्यो भनेर फोन यसो फोन गरेर राखिएको थियो, झगडा भइराखेको थियो।
उनीहरू मिलिसके।
त्यसैले अब निर्वाचन आयोगले बिना रुजु
तर काङ्ग्रेसको महाधिवेशन, काङ्ग्रेसको नेतृत्व तपाईँहरूले किन टाउको दुखाउने भन्छन् क्या उनीहरू?
त्यसो होइन, काङ्ग्रेसको महाधिवेशन भन्ने होइन, दलहरूको जीवनशैली, दलहरूको आचरण,
ऊ फुट्दा झन् तपाईँहरूले फाइदा छ त।
दलहरूको विधान। दल भनेको पार्टी, पार्टी भनेको हिस्सा, देशको आधा हिस्सा हो। तिनीहरूको आगमन, तिनीहरूको उत्कर्ष, तिनीहरूको विसर्जन त्यो देशसँग जोडिएको विषय हो, समाजसँग जोडिएको विषय हो। उनीहरूको आचरण कस्तो छ, कंस आचरण भयो कि राम आचरण भयो, त्यो हेर्दैन मान्छेले।
भनेपछि तपाईँहरूको प्रतिस्पर्धा चाहिँ कोसँग अहिले? काङ्ग्रेस,
त्यो अराजकता र भरम, जनमतको हिसाबले काङ्ग्रेससँग कम्पिटिसन हो, भरम र अराजकताको हिसाबले रासोपासँग हाम्रो कम्पिटिसन।
त्यसपछि नेपाली कम्युनिस्ट पार्टी, रासोपा, नेपाली कम्युनिस्ट पार्टीलाई
नेपाली कम्युनिस्ट पार्टी त यो हिजो एकचोटि एमालेको 74देखि 78सम्म एमालेको माडमा आउँदाखेरि प्रचण्डको फुर्ती फार्ती धेरै थियो। अहिले म तपाईँको यहाँ अतिथि छु, बस्न पाइएको छु। यो मेरो कति हो भन्दाखेरि यो एक घन्टाको आधा घन्टाको प्रोग्राममा मात्रै हो कि यहाँनिर बोल्ने फुर्ती। बेलुका पनि म यहीँनिर उफ्रिन्छु भन्ने भन्छ पाइन्छ कहीँ। प्रचण्ड अतिथि हुन्, एमालेको मञ्चमा आउँदासम्म फुर्ती थियो। अब रुजेको बिरालो हो, प्रचण्डको हालत काम छैन।
18वटा पार्टी जोडेर रुकुम पूर्व पुगेका छन्, पहिलाको ठाउँ किन गएनन्?
अब कुहिएका अन्डा 100वटा जम्मा भए पनि त्यो कुहिएका अन्डाको काम छैन।
तपाईँहरूको माओवादीसँग अथवा प्रचण्डहरूसँग गठबन्धन हुन्छ?
अब एमाले भनेको धर्मजहाज हो, कोही रुँदै आयो भने एमालेको फिर्ता लाउने चलन छैन।
उनीहरूले प्रस्ताव गरे भने हुनसक्छ।
अब सहनशील भन्ने हुन्छ कि एउटा सरस्वतीको रूप गरेर, केटीको रूप गरेर सरस्वती एक कुटीमा बसेकी रहेछ। कालिदास चाहिँ तिर्खाएको हिसाबमा त्यही घरमा पुगेछन्। अनि कालिदासलाई म धेरै पढेको भन्ने भन्नु रहेछ, सरस्वतीले देखाउनु पर्ने भयो। अनि पानी दिनुहोस् न भनेर सोधे। युवतीले के भनिन् भन्दाखेरि मैले अपरिचितलाई पानी दिँदैन, नाम के हो भन्दाखेरि अब जहाँ पनि कालिदास हौँ भनेर हिँड्नु त भएन, म सहनशील हौँ भनेर भनेर के। सहनशील पृथ्वीमा दुईवटा चिज छ यो संसारमा, एउटा रुख छ जसले जटा रान्छ उसलाई फल दिन्छ, अर्को धरती छ जुन किसानले चाहिँ हलोले छाती चिर्छ उसलाई अन्न दिन्छ। तिमी धरती पनि होइनौ, रुख पनि होइनौ, कसरी सहनशील भयो भन्दाखेरि पछि रेल भनेको कुरा गरेर क्या। त्यस्तै एमाले त्यस्तै सहनशील हो होइन। प्रचण्डले बन्चरो हाने कि काङ्ग्रेस हिजो एमाले टुक्रिएको बेला काङ्ग्रेसले कति बन्चरो हाने, तर एमाले यस्तो चाहे मित्रतामा होस् चाहे हरेक कुरामा त्यो असल आमा जस्तो। असल आमालाई कस्तो कथा, अर्को छोटो कथा, एउटा केटी मन परेको केटालाई चाहिँ केटीले के भन्यो भन्दाखेरि सुन्दरीले, तिमी आफ्नो आमालाई काटेर मुटु ल्याउन सक्छौ भने तिमीसँग विवाह गर्छु, नत्र म गर्दैन भनेर। त्यो अल्लारे केटो गएर केटी यति सुन्दर थिए मन पऱ्यो कि उसले आमालाई काटेर अब आमा हुन् मलाई जन्माइहेरिन् अब काम के छ त भनेर काटेर चाहिँ त्यो थालमा मुटु लिएर चाहिँ सुन्दरी कहाँ भेट्न गयो। त्यहाँ नपुग्दै ऊ पछारियो, मुटु एक ठाउँ एकातिर मिल्कियो, छाल अर्को ठाउँ पऱ्यो, त्यो केटो अर्को ठाउँ पऱ्यो अल्लारे। त्यो मुटुले भन्यो अरे के, बाबु तिमीहरूलाई कति दुख्यो, हिजो 74मा एमाले टुक्रिँदाखेरि हाँस्ने गगन विश्व होस्, चाहे देउबा हुन्, चाहे माधव हुन्, चाहे प्रचण्ड हुन्, चाहे झलनाथ हुन्, तिनलाई कति दुखेको छ। त्यो एमाले त्यस्तो दिल भएको मान्छे उहाँहरूलाई दुखिया छ भने आउनु नि जसले पनि।
तपाईँहरू मैले कुराकानी गर्दा गर्दा एउटा कुरा करेक्सन भयो, काठमाडौँ 5बाट ईश्वर पोखरेल लड्नुहुने भएछ
अब यसो हो कि मैले अस्ति भन्थेँ नि त, ओलीलाई डिस्टर्ब नगरौँ होइन, सघाउँ। उहाँले चाहिँ झापामा कम्पनी खोले पनि होइन, देश र जनताको चिन्ता हो, उहाँको साथीको चिन्ता हो, पार्टीको चिन्ता हो, उहाँलाई सघाउँ नसताउँ, उहाँबाट नराम्रो हुँदैन।
भने एमाले अब 125 सिट सहित।
अस्ति म भन्थेँ नि, ओलीको आदेश कानुन हो, निर्देश ओलीको बोली वेद हो, निर्देश कानुन हो होइन, नसघाउँ होइन। भोलि योगेशलाई दिनु पनि स्थिति आउन सक्छ, गोकुललाई दिन पनि सक्छ, दुःख यसो होला। किन भन्दाखेरि एउटा जल्लादहरू जसले ओलीलाई सत्ताबाट सडकमा फ्याँके, तर त्यसै बेला हाम्रा साथी जतिखेर जो श्रीमतीलाई ए उसको चाहिँ रगत बगत लाभ आँखामा रस ओठमा रस गरे बेला राम्रो गर्ने होइन कि बिरामी भए बेला हेर्नुपर्छ अरे कि सर। त्यसले गीत बन्छ हाम्रो जुम्लातिर, जहिले म बिरामी थिएँ उहिले तैँले थुकी। जतिखेर तपाईँ अघि पछि म किस खाने, श्रीमती बिरामी भए बेला थुक्यो भनेपछि उसले पछि सन्चाएर जति जोबन भरिए पनि त्यो लोग्नेलाई त्यो श्रद्धाले हेर्दैन। हेर्नुहोस्, बुझ्नुभयो नि। ओली बिरामी भएको होला, केही साथीहरूले थुकेको हुन दुःख हुनसक्छ, म उचाल राखेको छैन।
तर के हो खै यो ईश्वर पोखरेल एउटाले चाहिँ अर्कै नाम लेखाएको छ, अर्कोले
ल अब त्यति नजानुहोस्, यो समाचार हुनुहोस्। तर ओलीमा आग्रह, सिपी मैनालीलाई ल्याएर उप प्रधानमन्त्री बनाउनु भयो, हिजो, होइन? सीपी मैनाली प्रधानमन्त्री भइदिए भए, ओली चाहिँ श्रीमती र श्रीमानमा मात्रै सीमित भइदिए भए, परिवारमा सीमित भइदिए भए उप प्रधानमन्त्री बनाउँथे त। त्यसैले ओलीमा आग्रह छैन, तर साथीहरूले अति गरेपछि कहिलेकाहीँ बलिङ बढी भएपछि कहिलेकाहीँ ब्याटिङ हुन्छ।
जे होस्, एमाले 125 सिटसहित पहिलो पार्टी बन्छ।
पहिलो पार्टी बन्छ।
हस्, यहाँलाई शुभकामना सहित हार्दिक बधाई पनि छ अग्रिम।
नमस्कार, धन्यवाद।
हस्।